रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले आगो, कहिले पानी, मानिसको जिन्दगानी। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि।
तैँले बाँचेको असहज जीवनले तँलाई परिपक्व बनाएछ भाइ, परिपक्व। मलाई गर्व छ मेरो भाइ, मलाई तँमाथि गर्व छ।
मलाई माफी दिनु भएन दाइ, मलाई माफी दिनु भएन।
तर म बीच के को वैमनस्यता छ र भाइ?
म जति अभागी छोरी कोही छैन होला यो दुनियाँमा। मैले गरेको गल्तीको सजाय तपाईँले भोग्नु पर्यो मामु। तपाईँले गरेको मायाको सट्टा मैले तपाईँलाई दुःख मात्रै दिएँ है मामु।
जहाँसम्म सुरभिको कुरा छ, हेर सुरभि, तँबाट पनि ठुलो गल्ती भएको छ। अब यसरी रोएर कराएर आफूलाई खत्तम पार्नु समस्याको समाधान होइन सुरभि, राम्रोसँग विचार गर।
हेलो।
The दर्शन।
अँ, भाग्यमानी भएस्। के छ खबर भन।
म ठिकै छु दी, अनि हजुरलाई कस्तो छ?
मलाई पनि ठिकै छ। यसो कहिलेकाहीँ दिदी मरेकी छे कि बाँचेकी छे कि भनेर सोध्दै गर्न।
दी, तपाईँ अझै शौर्यसँग?
मलाई थाहा थियो तैँले यही कुरा गर्न फोन गरेको भनेर।
तपाईँले आफ्नो जीवन बर्बाद गरेको हेर्न नसकेको मात्र हो मैले।
तँ आफू राम्रोसँग बाँच, मेरो चिन्ता लिनु पर्दैन।
The please, त्यसो नभन्नुहोस् न।
प्लिज फोन राख।
मेरो आमा, मेरो बाबा समानको दिदीलाई म मेरो जीवनमा कहिले निराश बनाउने छैन। I promise you the, I promise you. तपाईँको माया र तपाईँको आशीर्वाद लिएर जाँदैछु मेरो साथमा। मेरो चिन्ता नगर्नुहोस् है दी, बरु आफ्नो बारेमा सोच्नुहोस्। I love you the, I love you.
Hello inspector साहब, नमस्कार। हजुर हजुर, म सौर्य शर्मा। हजुर हजुर, ठिक छ सर। हजुर प्लिज सर, हजुरलाई त थाहै छ हाम्रो घरको अवस्था। हजुर जसरी हुन्छ सर, प्लिज आमालाई खोजिदिनु पर्यो। हामी एकदम तनावमा छौँ सर। हजुर जति सक्दो चाँडो सर, प्लिज है सर। हाम्रो भरोसा भनेकै हजुरहरू हो सर, मात्र प्रहरीहरू हजुरहरू हो सर। हस्, हजुरहरूसँग एकदम भरोसामा छौँ सर हामी, प्लिज सर। हस् हस् सर, हस्।
दाई, के भन्नुभयो इन्सपेक्टर साहबले? आमाको बारेमा केही पत्ता लाग्ला जस्तो छ?
उनीहरूले पनि के गरून्, सारा लकडाउनको अवस्था छ। अब पहिलाको जस्तो अवस्था भएको भए अहिलेसम्म केही न केही खबर त आइसक्थ्यो होला नि।
दाई, के भन्छ तपाईँको मनले? आमा।
पोजिटिभ सोच, पोजिटिभ, नेगेटिभ नसोच। आमालाई केही भएको छैन।
दाई, आमा कतै गाउँ त जानुभएको छैन?
आमा गाउँ जानुभएको छैन। गाउँमा मैले अस्ति सोधिसकेँ। यदि आमा गाउँमा हुनुभएको भए त मलाई अस्ति खबर आइसक्थ्यो नि। पहिलो कुरा, अहिलेको यो अवस्था सामान्य होस्, त्यसपछि हामी केही न केही गरौँला। पुलिसहरू पनि छन्, पुलिसहरूले पनि केही न केही गर्छन्। यो मेरो विश्वास हो, आत्मविश्वास। यो लकडाउन सकिने बित्तिकै आमा भेटिनुहुन्छ, पक्का भेटिनुहुन्छ आमा।
हे भगवान, यो सङ्कटबाट चाँडै मुक्त गरिदियो। आमा कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, आमालाई सुरक्षित राखिदेऊ, छिट्टै घर फर्काइदेऊ।
हेलो हेलो, कस्तो होला, फोन गरेपछि बोल्नुपर्छ नि। सन्जु के छ? सन्चै छौ नि?
ठिकै छु मानसी, तिमीलाई कस्तो छ?
मलाई पनि ठिकै छ सन्जु, चल्दैछ जीवन। बरु सुनाउ न, तिम्रो के छ?
के हुनु र, मेरो पनि उस्तै नै हो। अब संसार नै अप्ठ्यारोमा परेको बेला छ, मेरो मात्र जीवन सहज त कसरी खोज्नु र, होइन र?
सन्जु, केही प्रब्लम छ भने भन है, म केही गर्न सक्छु कि?
छैन छैन, त्यस्तो केही प्रब्लम छैन मानसी। साँच्ची प्रब्लम भन्दा याद आयो, तिम्रो त्यो प्रब्लम चाहिँ के भयो नि, के हुँदैछ?
त्यो प्रब्लमभन्दा धेरै ठुलो प्रब्लम आएको छ सन्जु मेरो घरमा अहिले। त्यो प्रब्लमको अगाडि मेरो आफ्नो प्रब्लम सानो भएको छ, त्यसैले त्यो कुरालाई बिर्सिदिएकी छु अहिले मैले।
ठुलो प्रब्लम के भयो? के भयो मानसी? तिमी ठिक त छौ नि? मानसी, मानुषी बोल न, के भयो भन न प्लिज।
केही होइन सन्जु, पहिला यो अहिलेको सङ्कट हटेर जाओस्, सबै ठिक होस्, त्यसपछि भेटेर तिमीलाई सबै कुरा भनिहाल्छु नि है। सन्जु सुन न, अहिले म किचनमा अलिकति व्यस्त छु, पछि कुरा गरौँला है, राखेँ ल।
तिमीलाई अप्ठ्यारो परेको छ भन्ने थाहा पाएरै कल गरेको हो मानुषी।
के गर्छस्? गल्ती तँबाट भएकै हो। के गर्छस् बहिनी? पहिले नै अलिकति सोचेर कदम चालिदिएको भए आज आएर यो दुर्घटनामा पर्ने थिइनस् त।
जीवनमा सोच्दै नसोचेका घटनाहरू हुनु नै दुर्घटना होला, होइन दाइ?
दृष्टि, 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 दृष्टि।
हेर सुर्मी, यो हाम्रो पहिलो भेट हो। यो हाम्रो पहिलो भेट सम्झना योग्य होस् भनेर मात्र। हुन त तिम्रो बारेमा धेरै कुराहरू बुझेर मात्र म यहाँसम्म आइपुगेको। जबदेखि मैले तिमीलाई देखेँ, यो मनले सोच्यो तिमी मेरो पर्फेक्ट पार्टनर हुन सक्छौ।
विश्वास छ मलाई तपाईँमाथि, आफूभन्दा धेरै। अबको जीवन तपाईँ बिना कल्पना पनि गर्न सक्दिनँ। मैले गरेको चोखो मायामा कहिले पनि आँच नआओस्। अनि यो मायाको लागि thank you, thank you so much.
कस्तो बाध्यता हो सुर्मी तिम्रो, कस्तो बाध्यता? एउटा विवाहित श्रीमती भन्दा के कम गरेको छु मैले तिमीलाई? फ्ल्याट दिएको छु, पैसा दिएको छु, समय दिएको छु, के दिएको छैन मैले तिमीलाई? हेर सुर्मी, मैले एउटा नबुझेको कुरा, यो केटी मान्छेहरू किन यो सिन्दुर पोते लाउन हतार गर्छन्?
अनि मैले बुझेको कुरा, तपाईँ पुरुषहरू नारीहरूको अस्मिता र मनसँग खेल्न सधैँ हतार गर्नुहुन्छ, किन?
सुर्मी, मुख सम्हालेर बोल।
हेर बहिनी, तैँले गरेको गल्तीलाई हामी सबै मिलेर सच्याउनुपर्छ। हामी तेरो साथमा छौँ। बोला उसलाई, भेट्न पर्यो, कुरा गर्न पर्यो।
मुख्य लक्षणहरू ज्वरो आउने, थकाइ लाग्ने र सुक्खा खोकी आदि हुन्। यसबाट आफू र अरूलाई सुरक्षित राख्न गुणस्तरीय सेनिटाइजर वा साबुन पानीले नियमित हात धुनुहोस्।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
खोक्दा, हाच्छिउँ गर्दा मुख र नाकलाई कुइनो वा
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber you have dialed.
हुँदा हुँदा मसँग यस्तो व्यवहार गर्न थाल्यौ तिमीले। विश्वास, किन मेरो फोन उठाउँदैनौ? कुनै दिन मेरो आवाज सुन्न नपाउँदा पागल हुन्थ्यौ तिमी, तर आज मलाई यस्तो अवस्थामा पुर्याएर मेरो फोन पनि उठाउँदैनौ। मलाई यो अवस्थामा छोडेर तिमी सुखी हुन सक्दैनौ विश्वास। विश्वास, प्लिज, म ठुलो प्रब्लममा छु। तिम्रो र मेरो सम्बन्धको कुरा गर्नु छ, हाम्रो मायाको, हाम्रो सम्बन्धको कुरा गर्नु छ। हाम्रो सम्बन्धको प्रमाण मेरो पेटमा हुर्किँदैछ। यदि तिमी यसरी मबाट टाढा भयो भने म बाँच्न सक्दिनँ विश्वास, म बाँच्न सक्दिनँ। कहाँ छौ? प्लिज कल गर मलाई, मेरो फोन उठाऊ।
के भयो, फोन लाग्दैन होइन त? के गर्छस्? गल्ती तँबाट भएकै हो। के गर्छस् बहिनी? पहिले नै अलिकति सोचेर कदम चालिदिएको भए आज आएर यो दुर्घटनामा पर्ने थिइनस् त।
जीवनमा सोच्दै नसोचेका घटनाहरू हुनु नै दुर्घटना होला, होइन दाइ? सायद मेरो भाग्यमा यही लेखिएको थियो होला, जुन आज म भोग्दैछु दाइ।
जे नहुनु थियो भइसक्यो, अब जे हुनु छ त्यो पनि भएरै छाड्छ। त्यसको लागि सचेत हुनु नै सबैभन्दा ठुलो कुरा हो। अब धेरै पिर नगर बहिनी त।
मलाई पिर नगर भन्नुहुन्छ, तर दाइ पिर त तपाईँलाई पनि पक्कै लागेको छ। फरक यति छ, तपाईँ केटा मान्छेहरू पीडा लुकाउन सक्नुहुन्छ, तर मैले सकिनँ। दाइ, मेरो कारणले तपाईँहरूले धेरै दुःख पाउनुभएको छ। सरी दाइ, सरी।
कम्तीमा आफ्नो गल्ती महसुस गरेर पश्चाताप गरेकी छस्, यही नै ठुलो कुरा हो बहिनी।
अब आफूले गरेको गल्तीलाई मात्र सम्झेर आफूलाई धेरै दुःख नदे बहिनी। भोलिको बारेमा सोच। गल्तीबाट नै मान्छेले पाठ सिक्छ। हामी छौँ तेरो साथमा, टेन्सन नली बहिनी, टेन्सन नली।